यो प्रवासमा अहिले नेपालीहरूको जुन चाहिँ बढ्दो चाप जुन चाहिँ छ, त्यो बढ्दो चापलाई मध्यनजर गरेर नै अहिले हामीले प्रवासमा गएका नेपालीहरूका बालबालिकाहरूलाई नेपाल कसरी फर्काउने र नेपालसँग उहाँहरूलाई कसरी जोड्ने भन्ने प्रमुख लक्ष्य लिएर नेपाल कनेक्सन भन्छौँ हामी, नेपाल जोड्ने, हाम्रो दोस्रो पुस्तालाई नेपालसँग निरन्तर जोड्ने, नेपालसँग जोडिरहने, त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण कडी भनेको, सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै भाषा हो। त्यही भाषाका माध्यमबाट जे जति हाम्रा दोस्रो पुस्ताका बालबालिकाहरू छन् तिनीहरूलाई निरन्तर रूपमा अध्ययन, सिकाइ, उपयोग र त्यसको चाहिँ कुनै न कुनै रूपमा नेपाललाई योगदान पुर्याउने किसिमबाट हामी यो विद्यालय पाठशाला हो, भाषा पाठशाला, यसलाई चाहिँ बालबालिकाहरूको नियमित अध्ययन पश्चात बिदाका दिनमा हामीले सञ्चालन गर्दै आएका छौँ, जसमा चाहिँ यो एउटा विशुद्ध सामाजिक अभियानको रूपमा हामीले अगाडि बढाएका छौँ। बालबालिकाहरू जुन परिवेशमा हुर्केका छन् उनीहरूले त्यही परिवेशमा समायोजन हुनु जरुरी हुन्छ। त्यो किसिमले हेर्ने हो भने त्यो परिवेश भनेको एउटा छुट्टै परिवेश हो, भाषाका हिसाबले, संस्कृतिका हिसाबले, संस्कारका हिसाबले छुट्टै परिवेशमा हाम्रा बालबालिकाहरू, दोस्रो पुस्ताका बालबालिकाहरूलाई उत्प्रेरणा जगाउन, मोटिभेसन गर्न, एउटा एज अ डेभलपमेन्टल साइकोलोजिस्टको हिसाबबाट भन्ने हो भने उनीहरूमा मोटिभेसन, उत्प्रेरणा जगाउनका लागि त्यो चान्चुने कुरा हुँदैन। त्यसका लागि सबैभन्दा मूलत प्रमुख पक्ष भनेको घर परिवार हो। घर परिवारबाट हामीले हरेक दिन घरका हाम्रा हरेक चिजहरूसँग हाम्रो पहिचान, हाम्रो छुट्टै आफ्नो जुन चाहिँ पहिचान छ त्यो चाहिँ बालबालिकालाई सिकाउनु पर्ने हुन्छ। जस्तै हाम्रा भाँडाकुँडा होलान्, जस्तै हाम्रा आफ्ना आदर्शहरू होलान्, जस्तै हाम्रा आफ्ना नैतिक मूल्य मान्यताहरू होलान्, जस्तै हाम्रा कला संस्कृतिहरू होलान्, ती कुराहरूलाई हामीले समग्र प्याकेजको रूपमा नै भाषा प्लस उसँग जोडिएको उसको जरो, उसँग जोडिएका उसका रुटसँग हामीले कनेक्सन गर्छौँ। त्यो गराउँदाखेरि उनीहरूलाई मैले अघि भने जस्तै सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको मोटिभेसन, उत्प्रेरणाको पार्ट हो। त्यो उत्प्रेरणा जगाउने कामका लागि हामीले के गर्ने गरेका छौँ भन्दाखेरि तपाईँको गाह्रो छ नि त यो त, यो गाह्रो किनभने उनीहरू एउटा परिवेशमा हुर्किएका छन्, उनीहरूलाई हामी फेरि अर्को परिवेशमा लैजान्छौँ। र ब्रेनले पनि के भन्छ भन्दा मानव जुन चाहिँ हाम्रो दिमाग छ त्यो दिमागका दुईवटा ब्रेन, एउटा राइट र लेफ्ट ब्रेन दुईवटा छ। र त्यो प्राय गरेर हामी मान्छेहरूको चल्ने भनेको बायाँ लेफ्ट ब्रेन हो। जति काम गर्छौँ नि हामी त्यो लेफ्ट ब्रेनले काम गर्छौँ। त्यहाँ भनेको भाषा सिकाइ गर्ने कामहरू, सम्पूर्ण कुराहरू, प्रगतिका कुराहरू हैन, कम्पिटिसन गर्ने त्यो ब्रेनले काम गर्ने हुन्छ। र जुन चाहिँ मानव संवेदना यस्ता कुराहरू त्यो चाहिँ राइट ब्रेनले काम गर्छ। भने हाम्रो चाहिँ पूर्वीय दर्शन चाहिँ राइट ब्रेनसँग ह्युमन कम्प्यासन, मानवतावाद, यो पक्ष छ नि त, यो पक्ष चाहिँ हाम्रो हो है भनेर उनीहरूलाई साइन्टिफिक वेबाट बालबालिकालाई सिकाउनु पर्यो। यसको साइन्सको पछाडिको लजिक यो छ र यसरी उत्प्रेरणा जगाउनु पर्यो कि हाम्रो रुट यो हो, हाम्रो हजुरबा हजुरआमासँगको चाहिँ सम्बन्ध, हजुरबा हजुरआमासँग नेपाल चाहिँ कनेक्सन गर्ने काम चाहिँका लागि भाषा चाहिन्छ भनेर हामीले उहाँहरूलाई भन्ने गर्छौँ। त्यो नै उनीहरूका लागि मेन जग हो। किनभने हाम्रो पाठ्यक्रमको ढाँचा नै त्यही किसिमको छ कि हामीले के भन्छौँ भने हजुरबाहरूलाई नेपालमा फोन गरौँ, हजुरआमाहरूलाई नेपालमा फोन गरौँ, हैन, उहाँहरूका कुराहरू सुनौँ, हजुरबा हजुरआमाका कथाहरू सुनौँ र प्रत्येक दिन चाहिँ ती कथाहरू कक्षा कोठामा ल्याउँ र अरू साथीहरूलाई पनि सेयर गरौँ। यसले के त भन्दाखेरि हजुरबा हजुरआमाहरू पनि यता चाहिँ खुसी नेपालमा र बालबालिकाहरू पनि उतातिर के त भन्दाखेरि त्यसका माध्यमबाट बालबालिकाहरूले उनीहरूले भाषा सिकाइ त्यो सेयरिङ गर्ने, त्यसबाट चाहिँ उनीहरूलाई चाहिँ एउटा राम्रो खालको चाहिँ मोटिभेसन हुने, त्यो चाहिँ एउटा इक्जाम्पल हजुरबा हजुरआमाको मात्र हो। बाँकी चाहिँ अरू हामी नेपालको संस्कृति, नेपालको संस्कार, मैले अघि भने जस्तो यसको वैज्ञानिक आधार हैन, त्यहाँको बच्चाहरूले वैज्ञानिक आधार खोज्छ, त्यो आधारहरू हामी चाहिँ भाषाका सिकाइका माध्यमबाट उहाँहरूलाई अगाडि बढाउँछौँ। खास चाहिँ यो फिलोसफीबाट गएको भएर हाम्रो चाहिँ जुन चाहिँ सिकाइ उत्प्रेरणा हो नि बच्चाहरूलाई सिकाउने, उनीहरूलाई मोटिभेसन गर्ने, त्यो चाहिँ अलिकता हामी सक्सेस भएको पाउँछौँ। नत्र त ड्रप आउट हुन्छ बढी, बच्चाहरूले सिक्न चाहन्न स्वभावतः त्यो चाहिँ हो। त्यहाँको गभर्मेन्टको जुन चाहिँ स्थानीय तहको चाहिँ पाठ्यक्रममा भाषालाई जहाँ यदि कसैको जनसङ्ख्या बढी छ भने त्यसको भाषालाई पनि बच्चाहरूले चाहिँ अर्को भाषा पनि सिक्नुपर्ने हुन्छ अङ्ग्रेजी बाहेक। त्यो भएर भोलि गएर यदि हाम्रो जनसङ्ख्याको पहुँच बढी भएको ठाउँमा, अहिले त हामी सानो माइनोरिटी कम्युनिटीमा पर्छौँ, त्यहाँ यदि भोलि गएर जनसङ्ख्या बढ्यो भने यहाँले भने जस्तो चाहिँ स्कुल पाठ्यक्रममा पनि ऐच्छिक विषयको रूपमा चाहिँ हाम्रो भाषालाई स्थापित गर्न सक्छौँ हामी। अभियान त्यही हो, पुग्ने त्यही हो। भोलि गएर हामीले चाहिँ अहिले गरेको सुरुवात त्यहाँ जहाँ हाम्रो बाहुल्यता छ त्यो बाहुल्यता भएको क्षेत्रमा चाहिँ भोलि गएर त्यहाँको स्कुल डिस्ट्रिक्टहरू भन्छ, विद्यालय क्षेत्र, त्यसको चाहिँ त्यो स्कुल डिस्ट्रिक्टभित्र चाहिँ हाम्रो भाषालाई एउटा सहायक उसले चाहिँ लिनुपर्ने थप चाहिँ ऐच्छिक भाषाको रूपमा बच्चाहरूले लिन सकोस्, त्यसैको लागि जग हो यो। वास्तवमा अहिले हामीले गरेको भनेको त्यो चाहिँ होइन। अहिले हामीले के गर्छौँ भने प्रमाणपत्र त हामी दिन्छौँ बच्चाहरूलाई, उसको सिकाइ लेभल के छ, हाम्रो लेभल वाइज करिकुलम छ, तहगत भनौँ न, कक्षागत भन्दा पनि कुन तहको छ त्यो तह 1 2 3 4 5 बढ्दै जान्छ बच्चा, त्यो चाहिँ हामी टेस्ट गरेर उहाँहरूलाई दिन्छौँ। एउटा करिकुलम छ, नेपाली समाज टेक्सास मेन चाहिँ यसको मूल चाहिँ अगाडि बढाउने चाहिँ कार्य गर्ने संस्था नै नेपाली समाज टेक्सास हो। मैले सम्झन चाहेँ त्यसलाई पनि, किनभने यसैका माध्यमबाट हामीले अगाडि बढेको हौँ र त्यसले चाहिँ यो करिकुलमको ढाँचा, करिकुलमको फ्रेमवर्क, एउटा पाठ्य सामग्रीहरू विद्यार्थीलाई कसरी डेलिभरी गर्ने, कुन कुन सेसनमा दिने भन्ने समग्र बनाएर हामीले चाहिँ इभ्यालुएसनको क्राइटेरिया बेसिक चाहिँ हामीले चाहिँ बनाएका छौँ अहिले। त्यो भएर उनीहरू स्तर पनि त्यही अनुसारले जान्छन्। हामी प्रमाणपत्र चाहिँ दिन्छौँ, तर त्यो प्रमाणपत्र यहाँले भने जस्तो स्कुलकै सर्टिफिकेटमा चाहिँ काउन्ट हुँदैन, किनभने यो छुट्टै र बिदाको दिन मात्र सञ्चालन हुने पाठशाला भएको भएर। तर नितान्त रूपमा यसले भोलिका दिनहरूमा ती नेपालीहरूको माइनोरिटी कम्युनिटीको चाहिँ जनसङ्ख्या बढेको ठाउँमा भोलि गएर यसले काम गर्छ। म यहाँलाई एउटा यो पनि जानकारी गराउँ, त्यही टेक्सासमा एउटा काउन्टीमा एउटा चाहिँ नगरपालिका जस्तो ठाउँमा हाम्रो चाहिँ नेपाली मूलका टिका पौडेल चाहिँ हाम्रो मित्र हुनुहुन्छ, उहाँले चाहिँ मजाले चाहिँ विजय गर्नुभएको छ होइन। अब त्यो युगलस भन्ने चाहिँ काउन्टी हो त्यो चाहिँ होइन, नगरपालिका जस्तै यहाँको त्यहाँको चाहिँ उहाँ एउटा मेम्बर हुनुहुन्छ, त्यहाँको सदस्यमा जित्नु भएको छ, काउन्सिल म्यान भन्छ त्यहाँ चाहिँ, त्यसमा जित्नु भएको छ। अब भने भोलि चाहिँ त्यहाँ जनसङ्ख्या हाम्रो बढ्यो त अब भोलि त्यहाँ स्थानीय तहमा हामीलाई कुरा उठाइसकेका छौँ, अब हामी चाहिँ यहाँ अब एउटा चाहिँ नेपाली भाषालाई पनि अगाडि बढाउनु पर्छ है भनेर चाहिँ उहाँ लागिराख्नु भएको छ। भनेपछि यसरी चाहिँ अब हामी लागेको हो, त्यो अभियान हो, त्यो अभियानमा छौँ। हजुर, एउटा त नेपाल सरकारको तर्फबाट भोलिका दिन के गर्नुपर्छ, अर्को चाहिँ अब त्यहाँको चाहना के छ, अभिभावकहरूको चाहना, त्यसका लागि वास्तवमा मैले चाहिँ अहिले लगभग यो 2011देखि चाहिँ सुरु गरिएको, म आफू इन्भल्भ भएको चाहिँ अभियान हो। यो अभियानमा निरन्तर रूपमा म चाहिँ त्यहाँ काम गरिराखेको छु। अब हाम्रो चाहना के हो भने अहिले जस्तै शिक्षा मन्त्रालयले विभिन्न कुराहरू अहिले साथीहरूले पहिलेदेखि नै उठाइराख्नु भएकै साथीहरू अहिले शिक्षा मन्त्रालयको नीतिगत तहमा हुनुहुन्छ, यिनै मुद्दाहरू उठाएको, उदाहरणको लागि शिक्षा मन्त्रीज्यू नै हुनुहुन्छ अहिले होइन। वास्तवमा यो कस्तो छ भने अब हामीले प्रवासमा जनसङ्ख्या त ठुलो छ, बढ्दो छ जनसङ्ख्या, अमेरिकाकै कुरो गर्ने हो भने तथ्याङ्कले के देखाउँछ भने लगभग लगभग 2,50,000 चाहिँ त्यहाँ स्थायी बसोबास गरेका कुनै न कुनै कागज लिएका मान्छेहरू त्यहाँ छन् भने त्यसपछि गएर त्यहाँ चाहिँ तपाईँको भुटानीहरूको चाहिँ जनसङ्ख्या, हाम्रो चाहिँ भुटानी मूलका नेपालीहरूको जनसङ्ख्या त्यति नै छ। भनेपछि त्यसका अलावा विद्यार्थी भिसामा चाहिँ तपाईँको चाहिँ एराउन्ड चाहिँ प्रति वर्ष चाहिँ तपाईँको 1 लाख विद्यार्थी बाहिर गएको छ, त्यसमा अमेरिका नै प्रमुख चाहिँ हो होइन। अब भनेपछि यो जनसङ्ख्या जुन चाहिँको चाप हेर्ने हो भने तिनका बालबच्चाहरू त कमसेकम आधा छन्, एउटा परिवारको दुईवटा या एउटा नेपालीको बालबच्चाहरू छ त्यहाँ। भनेपछि यो ठुलो हाम्रो लागि चाहिँ मास हो, यो ठुलो जनसङ्ख्या हो। त्यो जनसङ्ख्यालाई भोलि यदि हामीले भाषा सिकाएनौँ भने त्यो नेपाल फर्कँदैन। यदि भाषा नै उसलाई जानिएन भने ऊ नेपालप्रतिको उसको मोह, नेपाली संस्कृतिप्रतिको मोह, नेपाली संस्कारप्रतिको मोह एकदमै कमजोर रहन्छ। यसैले हाम्रो अवधारणा र त्यहाँका अभिभावकको अवधारणा के हो त भन्दा, जसरी अरू देशहरू जस्तै भारतकै उदाहरण लिनुहुन्छ भने भारतले त्यहाँ चाहिँ विभिन्न लाइब्रेरीदेखि लिएर सरकारी तहबाट विभिन्न अनलाइन र तपाईँको फेस टु फेस मेटेरियलहरू, शैक्षिक सामग्रीहरू बच्चाहरूलाई पढ्नेदेखि लिएर दोस्रो पुस्ताका बालबालिकाहरू यदि तिनीहरू भारतमा आएर हिन्दी या उनीहरूको भाषा पढ्छन् भने उनीहरूलाई प्रत्येक युनिभर्सिटीमा छात्रवृत्तिको व्यवस्था गरेको छ, हैन। अर्को कुरो चाहिँ भर्खरै मैले यहाँ सुनेको थिएँ, इन्टर्नसिपको कुरा आइरहेछ अहिले। अब इन्टर्नसिप पनि हाम्रा बालबालिकाहरू यो दोस्रो पुस्ता इन्टर्नसिपमा जोडिन चाहन्छन्। नेपाल सरकारले यति मात्र गरिदिनु पर्यो, एउटा नीति बनाइदिनु पर्यो क्या, नीति यस्तो बनाइदिनु पर्यो कि ल है अब हामी इन्टर्नसिप यस्तो खालको बालबालिकाहरूलाई दिनुहोस्, होइन, दोस्रो पुस्ताका नेपालमा, होइन, नेपाल सरकारले केही गरिदिनु पर्दैन। लगानी चाहिँ हाम्रो जस्तै नेपाली समाज टेक्सास छ त्यहाँ त्यसले गर्छ, जसले चलाइरहेछ उनीहरूकै अभिभावकले गर्छ। तर समरको टाइममा हाम्रा बालबालिकाहरू यहाँ मन्त्रालयमा होइन, हाम्रा बालबालिकाहरू भोलि गएर स्कुलमा जान चाहन्छन्, होइन, स्कुलसम्म पुग्न चाहन्छन् भने त्यो पोलिसी चाहियो हामीलाई। अर्को कुरो भनेको हाम्रा ती दोस्रो पुस्ताका बालबालिकाहरू यहाँ पढ्न चाहन्छन् भने भाषाको चाहिँ लागि युनिभर्सिटीले एउटा चाहिँ कुनै त्यस्तो ब्रिज कोर्सहरू या कुनै त्यस्तो दिएर भाषाबाट नेपाली भाषाको तपाईँको चाहिँ टियुमा चाहिँ हेर्नुहुन्छ भने अहिले विद्यार्थी पाउँदैन भनेपछि हामी ती विद्यार्थीहरू सप्लाई गर्छौँ नि, ती विद्यार्थीहरू अब टियुमा आउन सक्छन् नि हाम्रो दोस्रो पुस्ताका विद्यार्थीहरू, होइन। दोस्रो भयो एउटा हाम्रो विद्यार्थी आयो युनिभर्सिटीलाई चाहिँ त्यसले फाइनेन्सियल सपोर्ट गर्यो युनिभर्सिटीलाई, त्यो हाम्रो बच्चा भोलि गएर नेपालप्रति दह्रो चाहिँ खम्बाको रूपमा उभियो र त्यो भोलि गएर नेपाल फर्कने चाहिँ निश्चय भयो। यसैले नेपाल फर्काउने चाहिँ मूल आधार भनेको यो भाषा, कला, संस्कृतिसँग तिनीहरूलाई जोडेर त्यसपछि बाँकी कुरा भने त तपाईँको चाहिँ ती राजनैतिक होलान्, कुनै चाहिँ अरू चाहिँ यहाँको सुरक्षाका कुराहरू होलान्, बाँकी यहाँ चाहिँ उनीहरूलाई दिइने सेवा सुविधाका कुराहरू होलान्, त्योबाट चाहिँ उनीहरूलाई ल्याउने कुरा होलान्, त्यो बाँकी कुरा हुन्। तर मुख्य कुरो भनेको चाहिँ तपाईँको भाषा, संस्कार, संस्कृतिसँग जोड्ने हो। त्यसका लागि जोड्नका लागि मैले अघि उदाहरण दिएँ जस्तै सम्पूर्ण देशले गरेको छ। तपाईँको बङ्गलादेश, साउथ एसियाको चाहिँ इन्डिया, चाइनाले त झन् एकदमै चाहिँ इन्टेन्सिभ रूपले चलाएको छ र उसले भर्सक आफ्ना बालबालिका चाइना फर्काउनका लागि यो भाषाकै माध्यमबाट चाहिँ उ गरिरहेको छ। दक्षिण कोरियाका कुरा गर्नुहोस्, संसारले गरेको छ। तर अब हामीले चाहिँ सरकारी तहमा गरिदिनु पर्यो। यो मेरो चाहिँ अनुरोध हो। उहाँहरूले यो चाहिँ पोलिसीमा चाहिँ अब हिन्ट गर्नु पर्यो। यदि उहाँहरूलाई सहयोग चाहिन्छ भने हामी एकदमै भन्यो नि निःशुल्क निस्वार्थ रूपमा चाहिँ शिक्षा मन्त्रालयसँग हामी सहकार्य गर्न, उहाँहरूलाई चाहिँ सहयोग गर्न एकदमै जुनसुकै किसिमको सहयोग पनि तयार छौँ। तर उहाँहरूको नीतिमा पर्नु पर्यो क्या। मलाई चाहिँ अस्ति चाहिँ अहिलेसम्मको नीतिमै आएन के, यो रिफ्लेक्सनै भएन। विदेशमा गएको छ अब त्यसलाई फर्काउनु पर्यो भन्ने चिन्ता मात्र गरेर भएन के, त्यसका लागि नीति बनाउनु पर्यो। दोस्रो पुस्तालाई फर्काउने नीति चाहिँ भनेको मध्येको चाहिँ एउटा यो बाटो हो भन्ने चाहिँ त्यहाँको अभिभावकहरूको धारणा छ। हेर्नुहोस्, एकदमै यो जरुरी पनि छ एउटा पक्ष। दोस्रो पक्ष भनेको भर्खरै जब एनआरएनले चाहिँ नागरिकता दोस्रो नेपाली नागरिकताको लागि चाहिँ जुन नेपाल सरकारले प्रदान गरेको छ एनआरएनहरूलाई, अब त्यहाँ चाहिँ एउटा कुरा के गरिदिनु पर्यो भने कमसेकम न्यूनतम भाषागत चाहिँ परीक्षा चाहिँ एउटा राखिदिनु पर्यो। हरेक देशमा चाहिँ राख्छन् चाहिँ, तर यो हाम्रोमा पनि भाषागत रूपमा चाहिँ उसले चाहिँ नेपाली भाषाको लिट्रेसी भनौँ न, त्यो सिकेको सिप चाहिँ चाहिन्छ है भन्यो भने इन्टेन्सिभली त्यो चाहिँ भाषाको चाहिँ सिकाइ सबै क्षेत्रमा चाहिँ अझ बढेर जान्छ। त्यसलाई पनि एउटा अनिवार्य रूपमा चाहिँ गर्नुपर्छ। किनभने हामीले चाहिँ यहाँको मैले लेख्या पनि थिएँ एउटा आर्टिकल, यदि नेपाली भाषा बेगरको चाहिँ तपाईँको दोहोरो नागरिकता लिएर त्यसले के हुन्छ त, नेपाली भाषा उसलाई आउँदैन, नेपाली कला आउँदैन, नेपाली संस्कार आउँदैन, नेपाली संस्कृति आउँदैन भने त्यसको मर्म चाहिँ त्यति चाहिँ हुँदैन, त्यसले चाहिँ त्यति चाहिँ नेपाल बोल्दैन भन्ने चाहिँ मैले चाहिँ लिएको छु। हजुरको 2011देखि त म जोडिएको हो टेक्सासको यो भाषा पाठशालामा।
तर यो चाहिँ तपाईँको अमेरिकाको यस्तै अरू राज्यहरूमा पनि सञ्चालित छन्, सबै राज्यहरूमा प्रायः चलाएका छन् हैन। टेक्सासमा चाहिँ अलि बढी जनसङ्ख्या भएको र हामीले बृहत रूपमा आफ्नै करिकुलम बनाएर गएको भएर मात्र हो। र साथै टेक्सासमा पनि तपाईँको यो 2006-7 सालदेखि नै सञ्चालन भएको हो। यो तपाईँको सञ्चालन अगाडि नै हाम्रा साथीहरूले सञ्चालन गरिसकेका हुन्थ्यो। जब नेपालीहरूको मोबिलिटी बढ्न थाल्यो, खास चाहिँ 2010 पछि देखिन्छ नेपालीहरू ह्वात्तै जनसङ्ख्या चाहिँ बढी चाहिँ प्रवासमा बढेको चाहिँ त्यहाँदेखि चाहिँ हामी इन्टेन्सिभली अलि बढी लागेको हो। तर नत्र चाहिँ यो चाहिँ 5-6 2006-7बाटै यो सुरुवात भएको हो। र यो अहिले नै हेर्नुहुन्छ भने प्रत्येक सेसनमा तपाईँको चाहिँ 400 500 त्यो हेरी हेरी चाहिँ विद्यार्थीहरू भर्ना भएको छ। हामीले कोभिडको समयमा पनि हाम्रो स्कुल बन्द भएन। यो अनलाइनबाट हामीले पहिलो चाहिँ बरु अमेरिकाका अरू विद्यालयहरू बन्द थिए, हाम्रो नेपाली पाठशाला एनएसटी नेपाल पाठशाला भन्छौँ हामी, त्यो एनएसटी नेपाली समाजको द्वारा सञ्चालित भाषा पाठशाला कोभिडको बेलामा पनि बन्द भएन। त्यसमा चाहिँ बेसिकल्ली हामीले चाहिँ त्यो बेला अनलाइनको मिडियाबाट गयौँ र हामीले दिने मेटेरियल भनेको पनि रिच छ। हामीले डान्स, नेपाली डान्स प्योर सिकाउँछौँ, हामीले नेपाली भाषा सिकाउँछौँ, हामीले योग र मेडिटेसन सिकाउँछौँ हैन। त्यो यो त एकदमै तपाईँको एउटा मात्र चिज होइन, यो कम्बाइन चाहिँ सबै चिजहरूको चाहिँ कम्बाइन कोर्स हो। कम्बाइन कोर्स भएर र दोस्रो कुरो भनेको यसले हामीले के गर्छौँ हाम्रो करिकुलमले भने नबाट नेपाल सिकाउँछौँ, नबाट नमस्ते सिकाउँछौँ, हबाट हजुरबुवा सिकाउँछौँ, कबाट काका सिकाउँछौँ हैन। यो चाहिँ हाम्रो चाहिँ एउटा छुट्टै फिलोसोफीबाट हामी गाइडेड छौँ। यसरी बच्चालाई सिकाउँदाखेरि टोटल नेपाल कनेक्सन, सबाट सगरमाथा सिकाउँछौँ हैन, लबाट लुम्बिनी सिकाउँछौँ, अरू अक्षर पनि होलान्, तर हामीले यसरी भाषा र नेपालसँगको जडन चाहिँ को रूपमा यो पाठशालालाई हामीले एउटा भनौँ न, यसलाई चाहिँ खालि चाहिँ भाषा मात्र नभइकन त्योभित्र संस्कार संस्कृति हैन, मैले अघि हजुरबा हजुरआमाका कथाहरू, हजुरबा हजुरआमालाई चाहिँ कुराकानी गर्ने नेपालमा, त्यो सबै कुराहरू जोडिया छ हजुरको। वास्तवमा यो एकदमै बढिरहेछ। फेरि अमेरिकाबाट मात्र होइन, यहाँ चाहिँ पाइक पऱ्यो भने नेपालका बालबालिका पनि चाहिँ त्यसमा जोडिन सक्नुहुन्छ, फ्री हो, एकदमै थोरै चाहिँ मिनिमल चाहिँ न्यूनतम चाहिँ अब त्यहाँको चाहिँ अहिले $25 हो पहिले चाहिँ हामीले होइन, $25 भने तिन महिनाको, नै मन्थली होइन, 3 महिनाको। अहिले हामीले चाहिँ 50, यो त अलि धेरै भयो कम भयो, त्यो भने त केही पनि होइन, 1-2 घन्टाको चाहिँ कमाइ हो प्यारेन्टको भनेर हामीले चाहिँ अहिले $50 चाहिँ तपाईँको 3 महिना 4 महिना, यो चाहिँ सेमेस्टर वाइज कोर्स हो। यो हाम्रो समाजलाई दिएको हाम्रो योगदान मात्र हो। खालि त्यो पैसा पनि तपाईँको के हुन्छ त भन्दा त्यहाँ मर्दा पर्दा त्यो पैसा जम्मा गरेर नेपालीहरूलाई कुनै गाह्रो साह्रो भयो भने त्यसैमा खर्च हुने हो। त्यो एकदमै कम मात्र चाहिँ हामी स्कुलतिर चाहिँ हामी आफ्नै किसिमले चाहिँ अगाडि बढ्छौँ। यो पनि नेपाली समाज टेक्सासले चाहिँ जोडेर त्यसलाई जम्मा गरेर त्यहाँ चाहिँ कसैको चाहिँ अब त्यहाँ धेरै विद्यार्थीहरू गएका छन्, अरू अरू गएका छन्, कसैलाई गाह्रो साह्रो पर्यो, कोही मऱ्यो भने पनि हामी त्यहाँ कहाँ धान्ने भनेको यो सबै हाम्रो समाज हो, यो पाठशाला हो, हामी सबै हौँ होइन। त्यतिखेर चाहिँ यी हामी त्यसलाई खर्च गर्छौँ, त्यो आएको आय स्रोत पनि भनौँ न, त्यसरी चाहिँ जान्छ हजुरको। विश्वका सबै देशमा अहिले नेपालीहरू पहुँच बढी चाहिँ मोबिलिटी बढिएको छ। यो हामीले मैले भने 2010 पछि बेसिकल्ली यो बढी चाहिँ देखिन्छ। यसमा चाहिँ मुख्यतया सबभन्दा बढी चाहिँ अमेरिका, बेलायत, क्यानाडा, तपाईँको अस्ट्रेलिया, यो चारवटै देशमा मात्र हेर्ने हो भने एराउन्ड चाहिँ तपाईँको चाहिँ 10 लाख चाहिँ मान्छेहरू चाहिँ को चाहिँ तपाईँको मोबिलिटी चाहिँ देखिन्छ त्यहाँ। हेर्नुहोस्, त्यहाँ चाहिँ त्यो भनेको त्यो विद्यार्थी बाहेकको चाहिँ र यो हाम्रो भुटानी मूलका नेपालीहरू बाहेकको चाहिँ त्यत्रो मास छ। अब उहाँहरूले प्रायः गरेर सबै कम्युनिटीहरूले के गरेर राख्नु भएको छ भने भाषा पाठशाला यो सुरुवात अभियान चाहिँ अमेरिका प्लस अरू देशबाट पनि भएको हो। त्यही सिको अहिले हामीले नै यो नेपाली समाज टेक्सासले बनाएको करिकुलम भयो, मेटेरियल भयो, बेलायतले युज गरेर राख्नु भएको छ। यो हामी निःशुल्क दिन्छौँ उहाँहरूलाई, पाठ्यपुस्तक अरू सामान अस्ट्रेलियाको साथीहरूले युज गरेर राख्नु भएको छ होइन, प्रयोग गरेर राख्नु भएको छ। त्यस्तै क्यानाडा, त्यस्तै गरेर तपाईँको अमेरिकाको अरू राज्यहरूमा भनेपछि हामीले पनि उहाँहरूको पनि युज गर्छौँ र त्यो पनि उहाँहरूले चाहिँ युज गरेर राख्नु भएको छ। सबैको चासो नै उहाँहरूको के छ त भन्दाखेरि एकदमै अभिभावकहरूको, अब हामी त आयौँ, हामी यहीँ बस्ने भन्दा पनि हामीले जसरी पनि हामी हाम्रो सिप, हाम्रो पुँजी, हाम्रो श्रम अब चाहिँ हाम्रा बच्चाहरूबाट जब यङ जेनेरेसन छ त्यसलाई नेपालका लागि then दिने या फर्काएर होस् या यहीँबाट होस् जसरी पनि दिनुपर्छ। त्यसका लागि त हामीले सिकाउनु पर्यो ऊ को हो, होइन, ऊ को हो भन्ने त सिकाउनु पर्यो। ऊ को हो भन्नका लागि कहाँ जोडिन्छ त भन्दा भाषा जोडिन्छ, उसको संस्कृति जोडिन्छ, संस्कार जोडिन्छ, होइन। त्यो जोड्नका लागि चाहिँ अहिले उहाँहरूले सबैले चलाइराख्नु भएको छ। यो अभियानमा सबै छन्, तर अब गभर्मेन्टले चाहिँ यसलाई चाहिँ इन्टिग्रेट वेमा एउटा चाहिँ समुच्च चाहिँ अरू देशले बनाएको नीति जस्तै एउटा पोलिसीमा चाहिँ ल्याइदिनुपर्छ। हामीले एउटा माग गरेका थियौँ, पाठ्यक्रम विकास केन्द्रले कमसेकम एउटा त्यहाँ चाहिँ पाठ्यक्रम विकास केन्द्रमा एउटा प्रवास भन्ने चाहिँ ट्याब राखिदिएर त्यहाँ चाहिँ पब्लिस भएका मेटेरियलहरू बाहिरबाट त्यहाँ चाहिँ हालिदियो भने पनि कमसेकम त्यही मेटेरियलहरू युज गरेर अरूले चाहिँ त्यसको बेनिफिट लिन्थे, कसरी पाठशाला सञ्चालन गर्ने भन्ने आइडियाहरू पाउँथे, कसरी चाहिँ सिकाउँछ, सिकाएको ढाँचा के हुनसक्छ नेपाल कनेक्सनको त्यो चाहिँ सेयरिङ हुन्थ्यो। त्यो अनुरोध गरेको, त्यसका लागि खर्च पनि हामी जुटाउँछौँ भन्दा त्यो वास्तवमा निवेदन दिएको अहिलेसम्म त्यसको अगाडि बढिरहेछ। साथीहरूले सोचिराख्नु भएको छ, अब चाहिँ सोच्नुहुन्छ होला, तर हाम्रो अनुरोध चाहिँ कृपया चाहिँ यसलाई चाहिँ अब फर्काउने हो यदि रियल्ली चाहिँ हाम्रो बालबालिका भने भाषा प्लस अरू पनि हामीले जोड दिनुपर्छ। शिक्षा मन्त्रालयले हेर्ने आफ्नो क्षेत्र भनौँ न, जसरी हामीले चाहिँ यहाँबाट नो अब्जेक्सन लिएर पठाउँछौँ त्यसैले चाहिँ अब हामीले चाहिँ भाषाको माध्यमबाट चाहिँ सिकाएर, संस्कृतिको माध्यमबाट सिकाएर अब चाहिँ उनीहरूलाई फेरि ल्याउनु पर्यो के, उनीहरूका पुस्ताहरूलाई ल्याउनु पर्यो। त्यो बच्चाहरू मात्र होइन, ती विद्यार्थीहरू मात्र होइन, यङहरू तिमीहरू आउनुपर्छ, तिमीहरूले यहाँ बनाउनुपर्छ, तिमीहरूको आवश्यकता छ, तिमीहरूलाई हामीले चाहिँ हरेक क्षेत्रमा हरेक तिमीहरूका लागि हामी सहयोग गर्न तयार छौँ, यहाँ वातावरण हामी चाहिँ राम्रो बनाउँछौँ भने किन नआउने, हाम्रो दोस्रो पुस्ता सबै आउन तयार छ नि, सबै आउँछन् नि। यही अभियान हो, म लागेकै यो अभियानमा हो। यसको त यो भाषा त एउटा चाहिँ खुड्किलो हो, नेपाली समाज टेक्सस यही अभियानमा हो। हरेक एनआरएनहरू को पनि आफ्नो केही कुरा त्योभित्र होलान्, तर उहाँहरूको पनि यही अभियान हो। हामी त्यहाँ तपाईँलाई प्रष्ट भन्छौँ, हाम्रो त्यहाँ कुनै जात छैन, दोस्रो नेपाली हो जात। हाम्रो त्यहाँ कुनै राजनीतिक आग्रह पूर्वाग्रह छैन, हामी नेपाली हो। यहाँ चाहिँ हरेक राजनीतिक झन्डा, हरेक दल होला, हरेक कुराहरू हाम्रो त्यही नेपालको चाहिँ झन्डा चन्द्र सूर्य त्यही हो हाम्रो। हामीलाई कुनै केही मतलब, जो जाओस् हामी welcome गर्छौँ। नेपाली दाजुभाइ नेपाली भन्न साथ चाहिँ हामी गर्वले चाहिँ त्यो सगरमाथा देखेपछि छाती फुल्छ, गौतम बुद्ध देखेपछि छाती फुल्छ, होइन। यी नेपालको चाहिँ समग्र कुरालाई चाहिँ छाती फुल्छ भनेपछि अब आफै विचार गर्नुहोस् कि नेपालका लागि त्यो मान्छेहरू के गर्न चाहन्छन् भन्ने कुरो चाहिँ त यसैबाट प्रश्न हुन्छ।